रबि लामिछानेलाई भेटेर आइसकेपछि मेरो आफ्नो दृष्टिकोण, विचार, चिन्तन मैले त भनिरहेको छु त, अन्याय भयो भनेर मैले सुरुदेखि नै भनिरहेको छु। अहिले त किन भन्दाखेरि एउटा राजनीतिक शक्ति हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापतिलाई अब बाहिरै राखेर उहाँलाई मुद्दा लड्न दिए पनि हुन्छ क्या, थुनिराख्नु पर्दैन। तर अदालतको कुरा हो, अब अदालत न्यायपालिकाले एउटा निर्णय गर्ला, म न्यायपालिका विश्वास गर्ने मान्छे, यो मुद्दा न्यायपालिका म विचार दिन्छ, अब छिटै पेशी हुँदैछ। त्यसैले न्यायपालिका भनेको, न्यायमूर्ति भनेको हाम्रो देशमा छ नि ठुलो ऐतिहासिक फैसला गर्न सक्ने न्यायमूर्ति छन्, ऐतिहासिक।
एउटै प्रोग्राम थियो जहाँ चाहिँ रबि लामिछानेको मजाले विरोध गर्न पाइन्थ्यो क्या, त्यो ऋषि धमलाको प्रोग्राम। सफल नेपाल धरी 100 चोटि गएर इन्टरभ्यू दिएर रबि लामिछाने ठगो, रबि लामिछाने यो, रबि लामिछाने त्यो भनेर भनिसक्यो कि होइन? होइन, यो उल्टो गङ्गा कहाँबाट बग्यो ऋषि धमलाजी? हजुरले त रविको विरोध गर्ने मान्छे खोजी खोजी ल्याउनुहुन्थ्यो त, कहाँबाट के भयो यस्तो अचानक चमत्कार? अब आज त तपाईँ आफ्नो बुढीलाई लिएर भेट्न जानुभएछ होइन, यो चमत्कार कसरी भयो भनेको रातारात होइन? जो मान्छेले दिन रात रविको विरोध गर्ने मान्छे खोज्दै त्यो टेलिभिजनमा रविको विरोध गर्दै बस्ने मान्छेले धरी आज रबि लामिछाने ठग होइन भनेर भन्नुभयो है। हो, बुद्धि आएछ, ढिलो आयो होइन, तर त्यो डेढ डेढ वर्षसम्म त्यो टेलिभिजनमा रबि लामिछाने ठग भन्दै यो भ्रम छरेर रबि लामिछानेलाई थुन्न बाध्य बनाएको त्यसको त भरपाई चाहिँ कसले गर्छ नि? त्यसको भरपाई पनि गर्नुपर्ने होला नि होइन? हो, यसरी मिडियाले राम्रो कुरा जनतामाझ पुऱ्याइदिएको भए आज त्यो निर्दोष मान्छे यत्रो डेढ डेढ वर्षसम्म जेलमा बस्न बाध्य हुन्थेन होला, उसले देशमा कति परिवर्तन गरिसक्थ्यो होला होइन? हुन त रबि लामिछाने जेलमा भएको भएर नै यति ठुलो परिवर्तन आएको हो, नत्र भने यत्रो ठुलो परिवर्तन आउने आँट हुन्थेन होइन? जनता त्यही मूर्ख हुन्, भोट तिनीहरूलाई दिएर पठाउँछन् होइन? अझै पनि घरमा पैसा जलेको छ, अझै पनि साथीभाइका लगेर पैसा राखेका छन्, अझै पनि अझ के के भइरहेको छ र पनि अझै पनि भोट मासु भातहरू दौडिरहेका छन् होइन? जनता आफू सुध्रिनेवाला छैन, नेतालाई सुधार्न चाहिँ हिँडिरहेका छन्। पहिला आफू सुध्रिने, पहिला आफ्नो घर बनाउने, अनि बल्ल बाहिरको घरमा जाने भन्छन् कि। पहिला आफू सुध्रिन पर्ने अनि बल्ल नेतालाई सुधार्ने होला नि होइन? ओ my God, अरू त जस्तो सुकै होस् केही फरक भएन होइन? अब एउटा प्रोग्राम थियो रबि लामिछानेको विरोध गर्ने, अब यो पनि छुट्यो होला, बिस्तारै भन्दैछु है। अब सूर्य थापाजी हजुर कता नि इन्टरभ्यू दिनलाई? हुन त 12 भाइमा अझै अलिअलि बाँकी नै छन् होइन, उनीहरू पनि कुन दिन पुग्छन् त्यहाँ। अनि रबि लामिछानेले यो गर्यो। अहिलेको राजनीति जब रबि लामिछाने टेलिभिजनमा आयो त्यसपछि यो समाज सबै रबि लामिछानेको वरिपरि घुमिरहेछ क्या। कसरी हुन्छ, के गरेर हुन्छ, यसलाई सकाउने हो। तिमीहरूले एउटा अर्को मदन भण्डारी बनाउन खोजेका थियौ होइन, त्यो बेलामा चाहिँ जनताहरूलाई यति धेरै सचेत हुन्थेनन् जनताहरू, त्यही भएर मदन भण्डारीलाई मार्न तिमीहरू सफल भयो। अब रबि लामिछाने मदन भण्डारी होइन, तिमीहरूको काल हो। अब तिमीहरूलाई कसरी जाग्छ निस्केपछि त्यो भने हेर्न बाँकी छ है जनताहरू। यो हेर्नको लागि यो को को भ्रष्टाचारी रहेछ र कहाँ कहाँ कति कति भ्रष्टाचार गरेको रहेछ भनेर जान्नको लागि भए पनि एकचोटि घन्टीलाई भोट हाल्नै पर्छ है। यदि तपाईँले हाल्नु भएन भने को कोले कति ठगेको थियो केही पनि थाहा हुँदैन। कोही पनि आएर यहाँ यो भ्रष्टाचारलाई कोच्न सक्ने दम छैन। दम र मुटु आँट भएको भनेको रबि लामिछानेसँगै हो है। अब हेर्नु त ऊ धमला त ऊ रबि लामिछानेको भइसक्यो, अब अरू जनता हुन बाँकी छ कि छैन? अब अरू झोलेहरू हुने कि नहुने, एकचोटि घन्टीलाई हेर्ने कि नहेर्ने? हुन त जो चोरेर ढाँटेर छलेर खाना पल्केका छन् तिनीहरू नभए पनि जनता भने पक्कै घन्टीलाई भोट हाल्नेछन्। जय घन्टी, जय रासपा।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राख्ने सम्पूर्ण साथीहरूलाई, बुवा आमा दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई मेरो आग्रह के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी लाइनमा छ, सही ट्र्याकमा छ। अहिलेकाले पहिलेकाले जसले जे नारा लगाए पनि, इभन जेनजी पुस्ताका भाइ बहिनीहरूले जे नारा उठाए नि, यो सबै रबि लामिछानेले उठाइसकेका छन्। अहिले बाह्र भाइ दलालहरू रबि लामिछानेको विपक्षमा छन्, समाचार लेखिदिँदैनन्। नराम्रो समाचार एउटा साधारण सदस्यले, राष्ट्रिय स्वतन्त्र पार्टीको वकालत गर्ने एकजना साधारण सदस्यले केही गल्ती गर्यो, अन्दर कुन्दर कुना काप्चामा कहीँ नेपालको कुनै कुनामा साधारण सदस्यले एउटा सानो गल्ती गर्यो भने बाह्र भाइ दलालको एउटै शीर्षकमा समाचार बन्छ। तर रबि लामिछानेले उठाएका, यो देशका लागि उठाएका मुद्दाहरू जो जेसुकै भन्नुहोस्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्नुहोस् अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नुहोस्, यो सङ्घीयता खारेजको कुरा गर्नुहोस्, हैन, यो चाहिँ प्रदेशको चाहिने खारेजीका कुरा गर्नुहोस्, अनि अब यो राज संस्थाका कुरा गर्नुहोस्, यो देश, यो जनताले सुख पाउँछन् भने रवि लामिछानेले तपाईहरूका लागि, जनताका लागि तपाईको यो जनमत सङ्ग्रह पनि गरिदिन तयार छन् के उनी। उनी आफ्नो शासन लाद्न आएका होइनन्, उनी जनताको शासन ल्याउन जन्मेका हुन्। यहाँ काङ्ग्रेस एमाले माओवादीहरूले रवि लामिछानेको त्यो एउटा कथा, त्यो एउटा शक्ति, त्यो एउटा ऊर्जा हैन, अठोट, त्यो भित्रको त्यो आँट, त्यो कुरा थाहा पाएर नै रवि लामिछानेलाई जेलमा पुर्याएका हुन्। साथीहरू, तपाई हामी कुनै पनि मुद्दामा रवि लामिछानेले ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दामा कहीँ पनि गल्ती भन्ने कुरा छैन। न यहाँ कसैको बात छ, कसैलाई पछ्याउने बात छैन। यहाँ जे बात छ त जनतावाद छ, यो नेपालको नेपाली बात छ त्यसमा, बुझ्नुभयो नि। यहाँ कसैका गाना गाउनु पर्दैन, यहाँ स्वइच्छाले काम गर्ने अधिकार छ। यो राष्ट्रलाई कसरी भलो हुन्छ? रवि लामिछाने उत्तरका नि होइनन्, दक्षिणका पनि होइनन्, यहाँ कुनै बातको पनि छैन, कुनै धर्मका छैनन्। रवि लामिछानेले भनेका छन् नेपालमा जति पनि धर्म छन्, जति पनि जात छन्, आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो हिसाबले मनाउनुहोस्, आफ्नो जात, आफ्नो संस्कार। तपाईहरूलाई यो संस्कार, यो धर्म संस्कार, जात जाति तपाईहरूले जुन गर्दै आउनुभएको छ त्यो गर्नुहोस्, तपाईहरूलाई कुनै रोकछेक छैन। संविधानलाई मानेर यहाँ भनिरहेछन्, पार्टी खोलिरहेछन्, बाहुनवाद मुर्दाबाद भनिरहेछन्, फेरि भोट माग्न जान्छन् बाहुनहरूकोमै। त्यस्ता खालका पार्टीहरू पनि छन्। यहाँ धर्मका कुरा गर्छन्, फेरि भोट माग्न जान्छन् अर्को धर्ममा गइरहेका छन्, हैन। अब यहाँ चाहिँ विदेशीहरूको चाहिँ त्यो धर्मलाई प्रचार गरिरहेका छन्, अनि कुरा गर्छन्, फेरि संस्कृतिका कुरा गरिरहेका छन्। अनि यो रवि लामिछानेले हिजो लेखिदिएको त्यो विधानमा जे जे छन् अहिलेका नयाँ भनाउँदाहरू, हैन, उनीहरूले त्यसैलाई फलो गरिरहेका छन् अनि विरोध गर्छन् फेरि रवि लामिछानेले। तपाईहरूले काहीँ सुन्नुभएको छ रवि लामिछानेले कसैलाई काहीँनिर गाली गरेका छन्? नयाँहरूलाई रवि लामिछानेले काहीँ गाली गरेका छैनन्। तर नयाँ तपाईँहरूले रवि लामिछानेलाई गाली गर्न बिर्सनु भएको छैन। गर्नुहोस् गाली। यहाँ रवि लामिछाने एक मात्रै त्यस्ता योद्धा रहेछन् जो पुरानादेखि नवउदय नयाँहरूले सम्म रवि लामिछानेलाई गाली गर्नु, यो कस्तो दुर्भाग्य। एकजना देश बनाउँछु भनेर सुविधा सम्पन्न देशमा बसिरहेको मान्छे नेपाल फर्केर आफ्नो देश बनाउँछु भन्ने हुटहुटी बोकेको एकजना युवालाई आज दुनियाँ गाली गरिरहेका छन्। तर तपाईँहरूलाई थाहा छ, करिब आधा जनसङ्ख्या, करिब नेपालको आधा जनसङ्ख्या रवि लामिछानेको पक्षमा छन्। मात्रै रवि लामिछानेको पक्षमा को छैनन्? दलाल छैनन्, भ्रष्टाचार छैनन्, यी बाह्र भाइ दलाल छैनन्, हैन, उत्तरका छैनन्, दक्षिणका छैनन्, पश्चिमका छैनन्, उनी नेपाली जनताका नेता हुन्। त्यसैले हामी नेपाली जनता रवि लामिछानेलाई माया गर्छौँ।